हाम्रो ठाउँतिर पाउने सबैभन्दा बेस्ट निङ्ग्रो चाहिँ हजुरहरू यही हो। के अवस्था त लम्पसार छ त नि, कस्तो लभली तेरी।
बिहा
नमस्ते युट्युब फ्यामिली, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आरामै छु। अनि आजको भ्लग जस्ट मैले फाइनली स्टार्ट गरिसकेँ होइन। अहिले चाहिँ 11 बजिसक्यो। अनि हुन्छ नि आज पनि हजुरहरू बिहानभरि पानी परेर चाहिँ होइन ठिक्क क्या राति चाहिँ पर्दैन। अनि जब 4 बज्यो 3:30 बज्यो बिहानी पख क्या पानी पर्दिने। अनि यस्तो भएपछि के हुन्छ भन्दाखेरि काममा जान पाइँदैन होइन। पानी परेपछि अफकोर्स होइन काम हाम्रो त्यो ढुङ्गा मुढाको कामहरू बन्दै हुन्छ, सकिँदैन पनि। त्यही भएको कारणले घरमै बसाइ भयो होइन। अनि मेरो नानी श्रीमती चाहिँ अनि स्कुल गइसक्यो, आमा छोरी। अनि अहिले चाहिँ घरमा को को छौँ भन्नुहुन्छ भने अहिले चाहिँ घरमा मेरो आमा होइन, अनि बोजू, म, भाइ चाहिँ हिजोदेखि खोइ कता गएको आएकै छैन। त्यसको ठेगानै हुँदैन क्या। हिजोको भिडियो तपाईँहरूले हेरिहाल्नु भयो होला होइन, मुकबाङवाला, त्यो उपस्थित भएन होइन। जे होस् अरू जे जस्तो भए पनि मिठो मसिनो खाँदा चाहिँ अब सबै परिवारसँगै भएर खानु पाउँदा राम्रो हुन्थ्यो, रमाइलो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। अब तर भएन, ठिकै छ, अब नेक्स्ट टाइम त्योसँग पनि गरौँला। अनि त्यो कुरा छोडिदिउँ हजुरहरू होइन। अनि अहिले चाहिँ म कहाँ जानु आँटेको भन्नुहुन्छ भने टक्क लाएर यहाँनिर यो झोला बोकेर चाहिँ आज चाहिँ होइन टिकाराम साथीहरूसँग चाहिँ माथि फेरि अगेन निङ्ग्रो खोज्न जानु आँटेको, गाउँघरको अर्ग्यानिक पाखा पखेरीमा उब्जेको निङ्ग्रो होइन। मौसम यो वाला खुलेको छ, कस्तो लभली देखिरहेको छ मौसम गाउँघर हजुरहरू, त्यसै रमाइलो होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अनि उनीहरू चाहिँ तल होइन खोलै खोला आउँछु भन्दै थियो, ऊ आउँदैछ तल, ऊ तल आउँदैछ यहाँ तल खोलामा, ऊ यो कालो कालो रुखको फेदको क्यामेरा खासै राम्रो छैन त्यही भएको कारणले। अनि उनीहरू चाहिँ कतिजना आउँदैछ, दुईजना कतिजना देख्दैछु होइन। अनि म यहाँबाट निस्केँ। त्यही हो हजुरहरू, अब होइन मासु खाने पैसा सधैँ हुँदैन। हिजोको भिडियोमा त तपाईँहरूले देखिहाल्नु भयो होला मासु होइन, मासु थियो। आज चाहिँ हजुरहरू निगुरो क्या, बेलुकाको छाक चाहिँ निगुरो हुनेवाला छ आज चाहिँ हाम्रो होइन। हालै मात्र खानु अब मिठो हुँदैन नि त हजुरहरू। अनि निङ्ग्रोसँग मिसाएर खाइयो भने चाहिँ त्यो अलिकति स्वादिलो पनि हुने। निगुरो अर्ग्यानिक निगुरो पाखा पखेरीमा उब्जेको, न कुनै विषादी न कुनै त्यो मलजल, त्यो अटोमेटिक क्या प्रकृतिले जे जस्तो तरिकाले उब्जाइदिएको त्यो ए होइन। किनेर पो खानुपर्छ त सहर बजारतिर त, गाउँघरतिर त मान्छेहरू खोज्नु अल्छी गर्ने मान्छेहरूले किनेर खान्छ होइन। मान्छेहरूले बोराको बोरा सबै लान्छ क्या त्यो खोज्दै बेच्नलाई। अहिले सिजनै छ नि त होइन, त्यही सिजन भएको कारणले चाहिँ मान्छेहरूले 50 रुपियाँ मुठा हेरी हेरी हुन्छ, बजारतिर त 100 रुपियाँ पनि भन्दैला होइन, आफूले बेच्दा नै त्यसरी बेच्छ। अनि मान्छेहरू मालामाल भइरहेछ हजुर। र हामी चाहिँ अनि यसो कहिलेकाहीँ अब बेच्नलाई त त्यस्तै हो, अनि कहिलेकाहीँ यसो खानासम्मलाई चाहिँ, तर खोज्दा चाहिँ पाइन्छ है हजुरहरू गाउँघर होइन। भन्दा पनि 2 घन्टा जति हिँड्नुपर्छ होइन निगुरो पाउने ठाउँ पुग्नलाई चाहिँ। अनि त्यही हो हजुरहरू, अब अल्छी गरेर बसेर भएन नि त। अनि आज घरमा अब त्यत्तिकै घरमा बस्यो त्यत्तिकै दिनहरू जान्छ क्या, सुतिराख्नु मन लाग्छ, म त अल्छी लाग्छ क्या घरमा त्यत्तिकै बसिराख्नु पनि। अनि त्यत्तिकै समय कति छिटो जान्छ, रात पर्छ थाहै हुँदैन क्या। त्यही भएको कारणले किन बसिराख्ने, यसो खाली टाइममा जाउँ न भनेर चाहिँ हिँडेको। ल त हजुरहरू, अनि अहिले चाहिँ म जस्ट खोला पनि झरिसकेँ होइन। अब भनेको चाहिँ खोलै खोला हिँड्नुपर्ने हुन्छ हामी होइन। टक्क यही बाटो हामी जाने, त्यो माथि देख्दैछ नि डाँडा, त्यो डाँडा कटेर उतापट्टि पर्छ सिमले भन्ने बस्ती चाहिँ होइन। अनि त्यो ठाउँ पुग्नुपर्ने हजुरहरू, आमामामा डल्लै 2 घन्टा हिँड्नुपर्छ होइन। 2 घन्टा त्यो पनि खोला नालाको बाटो एकछिनमा तपाईँहरूलाई म देखाइहाल्छु नि होइन। हुन त अस्तिको भिडियोमा पनि तपाईँहरूले हेर्नुभयो होला होइन, त्यही ठाउँ जाँदै गरेको। अनि छुटेको टुटेको कुरोहरू छ भने म त्यो त देखाइ नै हाल्छु होइन। अनि जो जति तपाईँहरू नयाँ आउनुभएको छ तपाईँहरूको लागि त नयाँ स्पेसल भिडियो हुनेवाला नै छ होइन, अर्ग्यानिक गाउँघरको भिडियो। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, त्यही भन्न चाहन्छु ल त हजुरहरू। अनि हामी भेट हुने जक्सन चाहिँ यहीँनिर हो फाइनली। अनि हामी चाहिँ भेट भइसक्यौँ होइन। अनि हामी भनेको अहिले चाहिँ कतिजना भयौँ भन्दाखेरि ठ्याक्कै 3जना भयौँ। यता हाम्रो भान्जी निर्मा नानाको छोरी, अनि उता सम्धि, अनि म डोगेश भाइ पनि छ। ए डोगे लिने रहेछ, डोगेश भनेको फिमेल रहेछ नि त, त्यही भएर। अनि त्यही हो होइन स्पेसल। अनि ऊ चाहिँ आज चाहिँ निङ्ग्रो भन्दा पनि खास टार्गेट के अरे तिम्रो?
निङ्ग्रै हो अब।
अर्को पनि के भन्दै थियो त अघि?
आँपहरू अलिअलि।
अलिअलि आँपहरू। अब एनिवे उसको चाहिँ घर छेउमा आँपको रुखहरू छैन नि त। मेरोमा त तपाईँहरूलाई थाहै छ होइन, छिमेकीको यति धेरै छ होइन।
फेरि सम्झी माथिको आँपहरू कसको फेरि त्यो थाहा होला नि।
मैले खानै चाह्यो भने चोरेर पनि खाइहाल्छु। त्यो त छरछिमेकहरूको अब अनि
होइन नि, त्यस्तो झुट बोल्नु हुँदैन नि। मेरो यो नि के
थाहा छ, त्यही भएर त्यो घमण्ड खुब देख्दै थिएँ क्या।
मेरो हुनु भनेकै तिम्रो हो नि त।
होइन तिमीले अब यसो गर न त, धेरै नल्याऊ, एक दुईवटा ल्याऊ, त्यत्रो माथिबाट क्या बोक्छौ होइन, निङ्ग्रै खोजौँ।
के?
अब एक दुईवटा साह्रै खानु मन लागेको छैन, यसो म छिमेकीसँग कुरा गरेर ल्याइदिइहाल्छु नि।
तर हजुरहरू आज मलाई सम्धिले घाटा लाउँछ। उसलाई अस्ति त त्यो अन्जान थियो, थाहा थिएन निङ्ग्रो कहाँ पाउँछ भनेर। आज त सबै थाहा छ। सुरुमै ठुलो पाउनेमा कुद्छ स्योर, मलाई थाहा छ।
अस्ति पनि हुन्छ नि त्यो निगुरो चाहिँ हजुरहरू अब दुई खालको पाउँछ क्या। एउटा चाहिँ त्यो चिप्लो खालको, त्यो अलिक सस्तो टाइपको, खासै मिठो पनि हुँदैन त्यो होइन।
अर्को चाहिँ ठुलो मिठो कालो।
अर्को चाहिँ ठुलो खालको यत्रो यत्रो डुकु हुन्छ क्या, यत्रो त्यो बुढी औँलाहरू जत्रो कालो परेको, त्यो चाहिँ मिठो हुन्छ, खासै त्यो पिलितै पनि हुँदैन। त्यो चाहिँ मलाई थाहा भएन क्या त्यहाँ पाउँछ भनेर।
अब ऊ त त्यहाँ गइबसेको, मलाई त पुरै घोटाला गरिहाल्यो नि। मलाई त तल चिप्लेमा यहाँ कति धेरै ल तिमीलाई माया गरेर छोडिदिएँ अरे, माथि गएर किन पातलो पातलो कुद्छ भनेको त्यो छान्दै कुद्दो रहेछ क्या।
भरे फेरि तिमीले नै यति भेटी निकाल्यो, मै अमिलो भएँ।
होइन निग्रो त चिन्छु, मतलब त्यहाँ पाउँछ भनेर पो थाहा नपाएको त। आत्तिँदै कुद्दै थिएछ क्या। अनि उसले त्यो आत्तिँदै कुद्दा अब छोडी पठाएकोहरू त्यो मैले सिलासाङ्ला पारेर झन्डै उसको जस्तो नै बनाएको थिएँ।
दुई मुठा।
त्यही हो, लाग्छ त अनि एक्लै खानु खोज्छौ नि।
अनि मलाई नमजा लाग्यो।
सो त्यही हो होइन, घाम लागिरहेछ, यस्तै लागोस्, पानी चाहिँ नपरोस्, फोन भिज्छ फेरि बिजोग राम्रो।
हो।
प्लास्टिक बोक्यौ केमा फोन जोगाउनु पऱ्यो पानी हामी। आज चाहिँ केही नलानु दोकानबाट?
पर्दैन। आज त सम्धि अस्तिकै तिरेको छुइनँ, तिमीले आज खुवाउँछौ भने चाहिँ म खुसी हुन्छु। दुईटा ए साथी, मैले अस्ति दुईटा एक्सट्रिम खुवाएको छु है हजुर सुनिल सरलाई।
के हो
हेर्छु आज के गर्छ।
त्यो त अब तल पो खुवाउँछु त।
होइन नि,
यता त बाँकी बाँकी छ, के पो गर्नु, हेर्नेछौँ हामी भिडियोमा अगाडि नै।
मेरो पनि छ नि। अनि सम्धि मेरो पनि छ नि।
ल त हजुरहरू, अहिले चाहिँ अनि हामी चाँजु खोला छिरिसक्यौँ है। राति बाढी आएको थियो, तपाईँहरूलाई मैले भनिहालेँ होइन, बिहानभरि पानी परेको थियो। यस्तो छ खोला चाहिँ। अनि हाम्रो भान्जी चाहिँ आज नजानु भनेको, तर रहर गर्दै रहेछ होइन, मामाले फर्काउनु खोज्दा मानेन। हेर्नु न यस्तो गाह्रो छ क्या बाटोहरू नि, यस्तो कालो पानी नै धमिलो भइरहेछ। अनि हामी चाहिँ यसरी गङ्गटा जस्तो पाखा पाखा हिँड्नु परिरहेछ क्या यसरी। यो माथि चाहिँ मास्ताला भन्ने बस्ती छ है हजुरहरू। यो भत्केको पहिरो छ नि, यस्तोमा मान्छे बस्छ र भन्नुहुन्छ होला, होइन, यो पहिरो चढेर उतापट्टि गाउँ छ, मास्ताला भन्ने मेरो साथीहरूको गाउँ छ। अनि मान्छेहरू बस्छ क्या थुप्रै यता अझै पनि चुलीतिर। हामी पनि पहिले यही ठाउँबाट हजुरहरू अब गुजारा गरेर आएको मान्छे हो, अहिले मात्रै त्यहाँ तलतिर झरेको हो होइन, पापा खसेपछि। अनि धेरै दुःख छ हौ हजुरहरू, बर्खामा नि यस्तै खोलाबाढीहरू आउँछ होइन। अनि यस्तोमा चाहिँ रासिन बोकेर खानु पर्दा, स्कुल यस्तोबाट धाउनु पर्दा बच्चालाई होइन। अनि आफै सम्झिनु न, सबै कुरा मधेसबाट यतैबाट लिएर लगेर खाने हो क्या, यता अब केही पाउँदैन, स्कुल झरो यतै, सबै कुरो यतै क्या। दुःख छ हजुरहरू यता बस्ने मान्छेहरूलाई धेरै। यस्तोमा लड्यो भने अहिले उस्तै मान्छे हिँड्नु जान्दैन हौ यस्तोमा, लु फिक्स हो, बिस्तारै हिँड है मान्छे, ड्याम हुन्छ। आधी हुरी आउँदा बन्छु तिम्रो छहारी, तिम्रो मन्द मुस्का आउँदैन हौ कस्तो, त्यति मात्रै आउँछ क्या, जे होस् मन पर्छ र गाइदिएको सर्टकटमा। यस्तो छ हजुरहरू। आमा लडियो भने सुई ड्याम तनक। भ्लगको चक्करमा हजुरहरू एउटा भएको फोन पनि गुम्यो भने त खत्तम हुन्छ नि। ल त हजुरहरू, फाइनली म बब्बाल लोकेसनमा आइपुगेको छु। तपाईँहरूलाई यहाँको भ्यू चाहिँ एकदमै मनपर्छ, मलाई थाहा छ होइन। तपाईँहरूलाई होइन, तपाईँहरू जो जति होइन, म लगायत सबैलाई मनपर्ने यस्तै यस्तै भ्यू हो क्या। सहर बजार टाँटा टुटुर त्यो होइन, पोल्युसन भिडभाड भन्दाखेरि शान्त यस्तो क्या, सरर होइन। यस्तो खालको वातावरण कसलाई मन पर्दैन भन्नु त, टक्कसँगले। मास्ताला भन्ने बस्ती चाहिँ हजुरहरू यही डिलमाथि पर्छ है, यसै जानुपर्छ होइन। यहाँ माथि घर छ, 3 घर टक्कसँगले। यो माथिको पाइप चाहिँ खानेपानीको पाइप हो, दोभान लगेको छ। यो चाहिँ पहिरो गएर गएर क्या सकिएको हजुरहरू यो ठाउँ चाहिँ। त्यही होइन, साथीहरू चाहिँ ऊ माथि छ, मलाई छोडेर गइसक्यो। ओ सम्धि, उसले पनि त्यहाँनिर परबाट भ्लग स्टार्ट गर्दैछ होइन। ल त हजुरहरू, तपाईँहरूलाई मैले देखाइहालेँ होइन ठाउँ पनि के कस्तो लागेको, बबाल लाग्यो होला, बबाल प्लस डरमर्दो छ क्या। पहिरोले झरेर मान्छेलाई किच्छ। यो हेर्नु न, यत्रो यो सबै ढुङ्गाहरू झरेको। यस्तो बेला हिँड्दै गर्दा चाहिँ बर्खाको टाइम छ हजुरहरू खास होइन। अनि यस्तो बर्खाको टाइममा चाहिँ रासिन पानी बोकेर ओहोरदोहोर गर्दै गर्दाखेरि यसरी पहिरोहरू चाहिँ झरेर मान्छेलाई किचायो भने हालत के हुन्छ होला हजुरहरू होइन। त्यही पापी पेट पाल्नलाई दुःख गर्दै गरेको दुःखै लुकाउने भयो नि त त्यो मान्छेले त, गाह्रो छ हजुरहरू। त्यही भएर हामी चाहिँ होइन, जग्गा जमिन केही पनि थिएन हाम्रो पनि, हामी पनि त्यही हो होइन, आफ्नो जग्गा थिएन, त्यही भएर अध्यायमा बसेर चाहिँ 12-13 वर्ष त्यहाँ कटाइयो होइन। अनि अन्तिममा सानो एउटा घडेरी किनेर चाहिँ बाँसको कटेरो बनाएर बसिरहेको छौँ। साँच्ची भनेको हजुरहरू, चुलीमा नि जग्गा छ नि चुलीमा, अब के गर्नु त्यो जग्गा, यस्तो यस्तो जग्गा, यसलाई जग्गा भन्दामा तपाईँहरू पत्याउनुहुन्छ, जङ्गल भन्नुहुन्न, हो यस्तै छ। अनि त्यो खालको जग्गाको लोभ गरेर बस्ने कुरो भएन नि त, सेवा सुविधा त अब हेर्नु पऱ्यो नि त। त्यही भएको कारणले हामीले त्यसलाई चाहिँ लात मारेर यतै झऱ्यौँ हजुरहरू। फेरि अगेन खोलाको बाटो, अब चाहिँ भिर र पहिरो खोलाको बाटो। अहिले चाहिँ नि हामी आफ्नै गाउँघरको अर्ग्यानिक स्विमिङ पुलतिर छौँ। यी यस्तो यस्तोतिर हजुर, तिमीलाई ठिक्क हुन्छ, तिमी सानो छौ, यस्तोमा खेल्यो भने चाहिँ त्यही हो, लुतो चिलाउने निस्किनुलाई मात्रै उल्काइदिएको मात्रै हो। खोलाबाढी नआउँदा त ठिकै हुन्छ सङ्घमा चाहिँ।
अहिले त बाढी आएर सब यस्तोमा कहाँ खेल्नु होइन। हाम्रो सानो मान्छे, हाम्रो सानो भान्जी गाह्रो भइरहेछ आज। नआउनु भनेको नि, रहर गरेछ।
आप त म
त्यो झोलामा के बोक्ने नि? त्यत्रो झोलामा तिमी जत्रै छ त झोला।
म जस्तो चाहिँ छैन।
लु त खोइ, अनि तिमी जत्रै छ त। अनि स्कुल जाँदा बोक्ने झोला हो यो?
त्योभन्दा अलिक सानो छु।
तिमीले त अब यो ढुट्टो पार्यौ नि जङ्गल आएर। के बोक्ने यसमा? आँप बोक्ने हो?
आँप र आलु।
आँप अनि आरू? आरू कहाँ छ?
को पाउँछ
आरू खाएको छौ? कस्तो हुन्छ लु भन त मलाई, कस्तो हुन्छ आरू भन त? खाएको छैन होला हौ।
खाएको छु।
कस्तो हुन्छ हौ?
किन सकेको छैन?
मैले खाएको छु, तिमीले खाएको छैनौ कि भनेर बात चिन्दैनौ। आरू स्याउ जस्तै हुन्छ नि।
ए हरियो।
अँ हरियो, त्यो त स्याउ जस्तो हुन्छ, दाना पनि हुँदैन नि आरूको भित्र, हुँदैन नि। आरू पाउँछ हो सम्धि? आरू पाउँछ र? त्यो चाहिँ खानुपर्छ यार। ल त हजुरहरू, अनि अब भनेको चाहिँ हामी ठ्याक्कैसँगले यहाँदेखि चाहिँ खोलालाई बिदाई गरेर यस्तो युटर्न लिएर यता चढ्छौँ है प्याकुले डाँडा। अनि त्यसपछि भनेको हाम्रो गाउँ सुरु भइहाल्छ, सिमले गाउँ, उसको जन्मथलो कर्मथलो जे भने पनि। हजुर अब हामी यो डाँडा सिनिक्कै चढ्नुपर्छ अनि आइपुगिहाल्छौँ। ल त फाइनली हामी चाहिँ दुई तिन ठाउँ बस्दै यहाँ तल खोलाबाट चाहिँ, खोला त्यहाँ तल छ, रुखहरू नै हेर्नु नि हामी कति डाँडामा छौँ। अनि ठक्क यस्तै आएर एक ठाउँ थियो, एक ठाउँ थियो, एक ठाउँ थियो। के हो यो चाहिँ अन्तिम अवस्था? ओए कस्तो लभली तेरी
दिया ओइ ओइ
संसार बिर्स्यौ नि होइन एकछिन, युट्युबहरू सबै बिर्स्यौ।
अनि त के हो, न्युज हेरिरहेको छ नि त, साथीले साथी मारो अरे, डाइरेक्ट छातीमा लात्याउँदा डर हुँदैन नि।
यहाँदेखि झर्दा त नि उसको करङहरू त भाँचिरहेको हुन्छ नि, मान्छे कहाँ बाँच्छ त नि। त्यही हो हजुरहरू होइन। अनि हामी चाहिँ किन मर्दैनौ?
तर मर्दिनँ है सम्धि, मरिँदैन हौ।
कस्तो मर्दैन हो?
होइट त्यसो भए त।
होइन तिमीलाई रोबोट लाग्छ आफूलाई, एकचोटि ट्राई गरौँ न। सो त्यही हो होइन। अनि यहाँनिर चाहिँ मैले अगाडि पनि आएर भिडियो बनाएको थिएँ। अनि जो जति नयाँ हुनुहुन्छ तपाईँहरूलाई चाहिँ म स्पेसल फेरि है अगेन देखाउन चाहन्छु र हेरिराख्नु हुनेलाई पनि हेरिराखेको कुरै पनि कति कुराहरू राम्रो लाग्छ भने जस्तो क्या।
सकिँदा हामी त मामा।
हेर्नु न टक्क यस्तो दामी ब्याकग्राउन्ड छ चट्टसँगले होइन।
अब त्यो ब्याकग्राउन्ड सँगसँगै तिमीले किनेको चिसो खाँदा कस्तो हुन्छ?
यो मासतला भन्ने गाउँ चाहिँ हजुरहरू यो परको हो।
अनि यो चाहिँ
यो मेरो पसिना हो, यो पसिना।
स्पेसल सुनिल र के हौ
अनि यहाँनिर हात्तीढुङ्गे भन्ने गाउँ चाहिँ यो हजुरहरू बिचको। अनि यो जुन चाहिँ यो घर छ नि यो टुटुल्का सेतो यो यात औँला यत्रोदेखि यो घर चाहिँ अस्ति श्रमदानबाट बनाइदिएको त्यो बाजेको घर हो।
कहाँ? अँ त्यही हो।
एनिवे अनि हामीले चाहिँ यहाँ पिउनको लागि है ड्रिङ्कहरू ल्याएको छौँ। मेरो भान्जी साह्रै गलेछ नि बिचरा, घरमा चुपचाप बस्नु छोडेर। हुन त अब केटाकेटीमा त्यस्तै हुन्छ नि त, फुटाउन भरे त सेलिहाल्छ नि।
ओइ खाने कि नखाने? खाने?
ओइ कमेन्ट बक्स बन्द हुन्छ होला त्यो तिमीहरूको नुहाएकोमा त्यस्तो हुँदैन?
यस्तोले हुँदैन, किड्सको मात्रै हो, किड्सको मात्रै हो।
कस्तो ए हो? ए त्यही त अस्ति त्यो आफूहरू त्यो नुहाएको भिडियोमा कमेन्ट बन्द थियो त्यो।
अनि पन अनि 18+ मुनि हो नि त।
एकचोटि मेरो नानीसँग भिडियो बनाएर सकेको थिएँ कि कमेन्ट बक्स नै बन्द।
थाहा
अनि त्यही हो हामीले त्यहाँनिर चिसो यहाँ हेर्नु न हजुर, अरू त त्यस्तै हो कि यो गिलासधरि लिएको छौँ क्या पसलबाट मागेर, त्यो लाबरको गिलास पाउँदैन त्यही भएर चाहिँ यो लिएको क्या। अनि भरे लगिदिने त्यतैबाट निस्किने भनेर। एनिवे सम्धिको तर्फबाट पनि छ त्यहाँनिर एक्सट्रिम एनर्जी ड्रिङ्क। त्यो सहर बजार टाँटा टुटुटमा भन्दा यस्तोमा होइन खुल्ला यस्तो ठाउँमा बसेर टक्क यहाँनिर चाहिँ एउटा कुर्सीमा परेन कुर्सीमा यसरी नै बसेर यसरी लु म बसेँ, यसरी बसेर चाहिँ टक्क एक्सट्रिम हातमा बोकेर चाहिँ यो वाला भ्यू हेर्दै खाँदाखेरि कति मजा आउँछ होइन। हेभन भन्छ नि, यहीँ मिल्छ क्या, मर्नु पर्दैन त्यो जानुलाई। दमक पनि देखिरहेको छ यहाँबाट चाहिँ, तर
हेभन भनेको त स्वर्ग पो त,
त्यही त हेल भनेको।
नरक।
ओइ तिमीलाई थाहा रहेछ। अनि यहाँ तल बजार दमक हो एउटा पछि नै हजुरहरू आइफोन 20 प्रो म्याक्स किन्छु, त्यहाँदेखि खतरा देखाउँछु ल। अब मैले कमाइन्जेल मलाई 20 प्रो म्याक्स चाहिनै हाल्छ होला नि त, त्यही भएर।
स्यामसङ अल्ट्रा 2 किन
ल भान्जीलाई पनि पऱ्यो एउटा चेस। कस्तो आनन्द आएको क्या यस्तो डाँडातिर बसेपछि त सबै कुरो पो बिर्सिएको हुन्छ त, एक प्रकारको आनन्द क्या, यसो भ्यूको मजा लियो, रमाइलो क्या। त्यो नाना थरी त्यो के उयो नै वास्तै हुँदैन क्या, एक प्रकारको भित्री आनन्द आउँछ क्या। डाँडाहरूतिर शीतलमा हावा चलिराख्नुपर्छ। अनि यसरी पिउने कुरो, ए पिउने कुरो होइन नि लाठे
हुन्छ त त्यो।
छ त यार यहाँनिर।
मैले ल्याएको छु नि सितन पनि, जडियाहरूले सितन खान्छ होइन, हाम्रो पनि छ नि सितन, यो वाला सितन छ क्या, खाने सितन त्यही हो फेरि। त हजुरहरू मिठो मिठो गफ गर्दै है, मिठो मिठो खानेकुरा खाँदै हामी चाहिँ अब यहाँबाट बिदाई लिइसक्यौँ। यहाँनिर निङ्ग्रो घारीतिर लाग्यौँ। लगभग 1 घन्टा जति नै होइन, दुईजनाको गान्थान गुन्थुन गफहरू गरियो, रमाइलो भयो होइन। अनि मन हल्का गरेर चाहिँ हामी चाहिँ हिँड्दैछौँ। यस्तो छ हजुरहरू हामी जाँदै गरेको बाटो चाहिँ। यता तल चाहिँ हेर्नु नि, ठ्याक्क त्यहाँदेखि उता चाहिँ भिर रुखहरू हेर्नु नि कति तल छ क्या। सिमले भन्ने बस्ती हामीले इन्टर गरिसक्यौँ हजुरहरू। अब चाहिँ है यहाँदेखि उता चाहिँ बस्ती छ। बस्ती त के भन्नु हजुरहरू, अहिले त घरहरू नै छैन क्या, दुई चार घर होला। पहिला चाहिँ अब बस्ती थियो क्या, मान्छेहरू यहीँदेखि घरहरू सुरु थियो। अहिले चाहिँ हजुरहरू सबै मान्छेहरू बसाइ सरेर छैन, कमै छ होइन। अनि ऊ पर देख्दै गरेको यो परको यो डाँडा छ नि हिमाल टाइपको, यो चाहिँ लारुम्बा साइड हो हजुरहरू होइन। आफ्नै चुलाचुली यही गाउँठाउँ इलाम जिल्लै भएर पनि त्यो ठाउँमा अहिलेसम्म म पुगेको छुइनँ। मेरो ड्रिम चाहिँ पहिल्यैदेखि त्यो लारुम्बा भन्ने ठाउँ चाहिँ एकचोटि पुगौँ न भन्ने थियो, तर अहिलेसम्म सकेको छुइनँ। इन फ्युचर गइहाल्दैछु भन्ने खुसी मान्छु होला, जान्छु होला मर्नुभन्दा अगाडि एकचोटि त। अनि अहिलेसम्म चाहिँ मैले कति निङ्ग्रो टिपेँ भन्दाखेरि चाहिँ यति टिपेको छु हजुरहरू। यो डुकुवाला निङ्ग्रो चाहिँ एकदमै मिठो हुन्छ क्या। त्यो अर्को भान्जीले खोज्दै गरेको जस्तो चाहिँ एकदमै चिप्लो हुन्छ होइन, त्यो सानो पनि हुन्छ, खानु मजा आउँदैन क्या, खासै मिठो पनि हुँदैन। अनि यो निङ्ग्रो चाहिँ एकदमै बेस्ट निङ्ग्रो हुन्छ होइन, हाम्रो ठाउँतिर पाउने सबैभन्दा बेस्ट निङ्ग्रो चाहिँ हजुरहरू यही हो। यही निङ्ग्रोमा चाहिँ खोसामार हुन्छ क्या सम्धिसँगमा हाम्रो नि। उसले चाहिँ के कति भेट्यो होइन, एकदमै अमिलिँदै गरेको सुन्दै थियो, पाउँदै पाइनँ टाइपको। मलाई चोइस गर्नु लाग्यो माथिबाट छिर्ने कि तलबाट पाउने भनेको यही एरियामा हो क्या। अनि म चाहिँ खोल्ची तलबाट आएँ, ऊ चाहिँ यता माथिबाट आएको थियो होइन। उसले चाहिँ थोरै पाएछ मैले भन्दा होइन, त्यही भएर निराश थियो। मैले चाहिँ एक मुठा पाएँ, यो यानि कि एक छाक भइगयो होइन, आलुसँग त दुई छाक नै हुन्छ, हाम्रो सानो फ्यामिलीलाई पुगिहाल्छ हजुरहरू होइन। त्यही अझै पनि यसलाई म बाँध्छु। अनि सम्धिले चाहिँ यतातिर आत्तिँदै खोज्छ नि त, लोभी छ मान्छे, त्यही भएर चाहिँ यतातिर अलिअलि यसो होइन भाइ आँखाले देखेन कि भनेर मेरो आँखाले तेजिलो पारेर खोज्छु होइन, भेट्यो भने भेटेँ, भेट्ने भने यतिले मलाई पुगि नै हाल्छ। सो त्यही हो, एकछिनमा अनि उसँग चाहिँ हामी भेट्छौँ होइन। त्यसपछि के कति भयो तपाईँहरूलाई म देखाउँछु है त। हेर्नु न हौ भिर चाहिँ अहिले पो हेर्दैछु, आम्मामा यस्तो यत्रो मुनि छु यार म। हट। फाइनली अनि सम्धिले चाहिँ त्यहाँनिर उसले खोजिहालेकोबाट चाहिँ मैले कति पाएँ भन्दा देख्न सक्नुहुन्छ, यति चाहिँ उसको आँखाले देखेन छ, उसको आँखा गुच्चा जत्रो जत्रो आँखाले देखेन छ होइन। अनि त्यही भएर मैले चाहिँ देखेँ, यति चाहिँ भेलाएँ क्या। उसको त्यो उसले हतारमा नि देख्थ्यो होला, आत्तिँदै कुदेछ क्या, यता त छैन नआऊ भन्दै थियो होइन। मैले बुझिरहेको थिएँ तर नआओस् भन्ने उसको इरादा र पनि हुन्छ नि, मैले चाहिँ मेहनत लाएरै आफ्नो इलाकामा चाहिँ खोजेँ होइन, यहाँनिर म जान्छु भनेको साइडबाट। अनि यतातिर चाहिँ एउटै पनि छोड्दिनँ होइन, एउटा दुइटा पायो होला धेरैमा धेरै यतो खोज्न आउँदाखेरि।
गिलास बोक्नु ल।
अनि म उसकोमा ऊ चाहिँ मेरोतिर आयो क्या, मैले खोजेकोपट्टि, अनि उसकोपट्टि चाहिँ मैले यति भेटेँ, उसले चाहिँ दुइटा कि तिनवटा भेटेर झोलाउँछ, हजुर साह्रै निराश छ, ऊ त्यहाँ आउँदैछ।
कसरी हाल्नु?
अनि हामी चाहिँ यहाँनिर टक्क यहाँ बसिरहेको छौँ होइन। अनि यो पर देख्दै गरेको घर चाहिँ हाम्रो सन्देश सरको घर है, यो यता माथिको सन्देश सरले गोब्र्याउने यहीँनिर हो। तर यहाँनिर अहिले धेरै दिन भयो कसैले हगेको पनि मुतेको पनि छैन होला। अनि त्यही हो हजुरहरू, यसो टक्क आयौँ, अब यता जाने, अनि त्यहाँपट्टितिर गएर चाहिँ एकछिन बस्छौँ, के के खोज्छौँ होइन। त्यतातिर त्यो अर्को खालको चिप्ले निङ्ग्रो पाउँछ बारीतिर, त्यो खोज्छौँ। त्यसपछि नहाल न यहाँनिर भान्जी, होइन नहाल न ब्यागमा हाल, यो सबै कुचिन्छ क्या।
गिलास। ए आ।
अँ ऊ आँप लाउनु त हो, कुरो बुझ्यौ।
अनि यो चाहिँ
त्यही हो, यति चाहिँ मैले अनि भेटेँ त्यहाँनिर। अनि अघि देखाएको त्यो साथीले छोडेको पट्टिको निङ्ग्रोलाई मैले यहीँ गाभिदिएँ है। एक मुठा त भयो जसै, अनि अब यसलाई चाहिँ दुई मुठा भन्न नमिल्ने भयो होइन, एकै मुठामा मैले एक मुठामै चित्त बुझाएँ अथवा। अनि साथीले चाहिँ कति खोज्यो भन्दाखेरि खै देखाउ त तिम्रो झोला,
एक मुठा
एक मुठा। उसको पनि हालत त्यही हो,
त्यहाँ पोलेर कस्तो भइरहेछ।
सानो आत्तिँदै खोज्दै थिएन। तिम्रो लागि त राम्रोपट्टि गएको होला, तर है घात भयो नि होइन, मान्छेको यत्रो यत्रो पाइलाहरू खोल्चीभरि ओहोर र दोहोर गरिरहेको थियो नि।
आत्तियो नि त, तिमीले पो धेरै खोजिसक्यो कि भनेर।
के भन्दै त थाहा छ, ओइ यता त छैन म त्यतै आएँ अरे मलाई अत्ताएको नि, तर ऊ चाहिँ त्यहाँ ध्यान दिएर खोज्दै रहेछ। र पनि यति एक दुईवटा चाहिँ बिर्सेछ क्या, मतलब देखेन छ। भान्जीको सबैभन्दा धेरै छ, तर उसको चाहिँ होइन अलिक त्यही खालको चाहिँ मिठो हुँदैन, त्यही भएर त्यो त ध्यानै दिनौँ हामीले। अब यसलाई चाहिँ हजुरहरू यही झोलामा हाल्ने हो। अनि यो एकै मुठामा यसलाई चाहिँ मैले मानिदिएँ क्या, दुई मुठा भन्नु मिल्दैन हजुरहरू निङ्ग्रोलाई। यसो गर्ने होइन टक्कसँगले। ल सो त्यही होइन। अनि अब भनेको चाहिँ हाम्रो सन्देश दाजुको घरतिर हामी जान्छौँ। अनि निगुरो पाउने पाखा त यो भयो त हजुरहरू यतातिर। अब एकछिनमा यतातिर पनि जान्छौँ हामी होइन। त्यो चिप्ले निङ्ग्रो भए पनि लाने अलिअलि, यतिले चाहिँ के पुग्थ्यो र, आइसकेपछि लैजाउँ न होइन। नमिठो भए पनि अब तल त छैन, त्यो भएको कारणले लानुपर्छ हजुरहरू। अब नमिठै भए पनि होइन, सन्देश सरको खोर्सानी पो चोर्नुपर्छ यार, छोराछोरी बाठो हुन्छ भन्छ। जिरे खोर्सानीहरू हेर्नु नि यसरी अब मान्छे बस्दैन, त्यही भएको कारणले अब ल त हजुरहरू, मान्छे बेगरको घरमा हामीलाई welcome छ। ल सन्देश सर तल हुनुहुन्छ, मान्छे नै छैन यहाँनिर। यसरी। अनि हामी पनि चुलीमा बस्दाखेरि यसरी, चुलीमा त के भन्नु हजुरहरू, आजभन्दा 6-7 वर्ष अगाडिसम्म त्यहाँ हामी बसेकै ठाउँमा पनि लाइन थिएन, आउँदा आएको थियो, हाम्रोमा चाहिँ आइपुगेको थिएन। अनि यसरी सोलरबाट यो यस्तो यो हरियो बत्ती देख्दै गर्दा कम्ता खुसी लाग्दैन क्या, अँ जाँच रहेछ टाइपको फिल हुन्छ मान्छेलाई। अब जति सुविधा भए पनि त्यो होइन कि यस्तो ब्याट्रीहरू हजुरहरू सानोमा नि केटाकेटीमा भेट्दाखेरि कति खुसी लाग्छ क्या।
यी सुनको कङ्गन। वाउ, 1 रुपियाँ। त्यो मलाई तिम्रो झन् लानुपर्छ।
बिग्रेको रहेछ।
ए
अब पैसा पायो त तिमीले त, लाने हो।
25 रुपियाँ।
सन्देश सरको पैसा बोक्ने ब्याग होला यो। कसरी हेरौँ खाइ मन परेको मान्छेलाई अर्कैले सिन्दुर भरेको पानसमा। यहाँ हेर्नु न, आरू भनेको चाहिँ अघि भान्जीले भनेको सही रहेछ। यही हो है आरू भनेको, तपाईँहरू को कतिले चिन्नुहुन्छ होइन। यसको पाक्ने सिजन त होइन रहेछ। यो जुस चाहिँ अलिक कस्तो कस्तो हुन्छ, तर खाँदा फरक चाहिँ पर्दैन। एक दुईवटा त लानुपर्छ होला, मिठै रहेछ। औ आफ्नै गाउँघर पाखा पोखरी करेसाबारीमा उब्जिएको प्रकृतिले मानिसका निम्ति भनेर दिएको आहार आरुबाट मैले सुरुवात गर्दैछु भनेर अलिक सुहाउँदैन रहेछ हामीलाई त। हेर्नु न टन्नै फलिरहेछ क्या। अब यो के भन्नुहुन्छ नि, यो चाहिँ बाँदर ढेँडोको खाजा, मान्छे बस्दैन। सिस्नो पनि छ यहाँनिर सन्देश सरले। अनि कति खायो बुढोले, अब यो खेरै जाने भयो। यसलाई छुयो भने चाहिँ फेरि अब तपाईँहरूलाई थाहा छ के हुन्छ भनेर, रमाइलो लाग्छ।
मैले आज सुनको या अब भन्छ नि त।
लड्छ है भान्जी, लड्छ भएन, लडी नै जाँदैछ।
आइपुग्यो खानु आयो। यो मेरो ठुलो आरु
यसरी। अनि हामी चाहिँ return back to the home, at आउँदैन इङ्ग्लिस पनि, हामी चाहिँ फाइनली घर फर्किँदैछौँ। सो त्यस्तै छ हाम्रो पर्सना भान्जी चाहिँ धेरै पछाडि छ होइन। छिटो आऊ, लडेर डाइरेक्ट मेरो खुट्टा भएकोमा फुटबल जस्तो आउँछ है, बिस्तारै आऊ, त्यत्तिकै भनिदिएको छिटो भनेर। ऊ सम्झी चाहिँ अगाडि अरू तल पुगिसक्यो, खुट्टा छोटो भयो भने टुकु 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 कुद्दैछ क्या। घाम काम ता चर्को छैन हजुरहरू, यस्तो दुःखले निङ्ग्रो खोज्न आउनुपर्छ। अनि कहाँ 20 रुपियाँ र 30 रुपियाँ मुठा भनेर बार्गेनिङ गरेर हुन्छ त भनेको। के अवस्था त लम्पसार छ त नि सिकिस्तै।
भुँडी लाग्यो नि।
तर जे हावा चाहिँ कस्तो सरर चलिरहेको छ, त्यो लादिएको नि अब भुँडीहरू त्यो काम नगरेर आएको।
ओ ब्रो, त क्या यो क्यामेरा किन तेर्छ क्या? भिडियो बनाउनु अनुमति छैन ब्रो।
आज त हुँदैन, हिजो पो झुक्कायो उता पुलमा, आज त झुक्काउनु कहाँ, चस्मा थियो र अलिक त्यस्तै देखियो त, हालिदिएको नि हजुरहरू अलिकति क्लिकेबल हुन्छ कि भनेर, अलिकति क्लिकेबल हुन्छ कि भनेर हालिदिएको क्या। ल त हजुरहरू, अनि अहिले चाहिँ म चाँजु खोला हाम्रो घरमुनिको खोलामा आइसकेँ होइन, त्यही हो। अनि हामी अहिले आएको चाहिँ यही बाटो होइन, यो खोलै खोला आएको हो, यो डाँडा कटेर पल्लोपट्टि सिम्बले भन्ने डाँडाबाट आएको होइन, ठक्कसँगले यसै आइयो। अनि अहिले चाहिँ म एक्लै किन छु भन्दाखेरि चाहिँ मासतिर दोकानमा चाहिँ म एकछिन अलमल गरेँ क्या हजुरहरू, त्यही हो, घरमा ग्यास सकिरहेको छ नि त, तपाईँहरूलाई मैले भनिराखेको थिएँ। अनि 1-2 रुपियाँ पैसा पाउँछु कि भनेर मालिकसँग भेटेको थिएँ होइन, तर पैसा पाइनँ मैले होइन, किनकि मालिकसँगै पैसा छैन अरे क्या, त्यही भएर पाइनँ। अनि मेरो बुढीलाई चाहिँ अझै 1-2 दिनसम्म चाहिँ बिचरा दुःख दिने बेला भयो क्या दाउरामै, के गर्नु त हौ अब होइन, अब भनेको बेलामा पाउने भए पनि अब नहुँदा उनीहरूसँग पनि नहुँदाखेरि त्यो त बुझ्नु पऱ्यो नि त हामीले, अब जबर गरेर त हुँदैन, कुरा मात्रै बिग्रिन्छ। सो त्यही भएर म चाहिँ अनि एकछिन त्यहाँ अल्मलिएँ, पैसा पाइनँ, त्यही भएर अहिले म चाहिँ घर फर्किँदैछु। मामा भान्जी चाहिँ अघि नै गइसक्यो होइन, अनि त्यही हो। अनि आज भनेको चाहिँ त्यही हो, अझै निङ्ग्रो खुवाइ हुन्छ हजुरहरू बबाल पाराले। अघि नै बुढीले मलाई फोन गरिसकेको थियो, पैसा लिएर आउनु भन्दै थियो, म त्यही भएर बसेको, पैसा पाइएन। अब के चाहिँ गर्नु होइन, गएर बुढीलाई गएर एक चुपमा दिएर चाहिँ बुढी नरिसाउ, अब 1-2 दिन चाहिँ दाउरामै कक्र ल भन्नुपर्ने छ, के चाहिँ गर्नु त होइन। अनि अब पैसा पाएपछि त भइहाल्छ। सो फाइनली हजुरहरू, अनि म चाहिँ घर आइसकेँ है। मेरो बुढीले बिचरा हेर्नु असिन पसिन हुँदै स्कुलबाट आउने बित्तिकै लुगाफाटाहरू, यो काम चाहिँ मलाई अघि मेरो बुढीले अराएको थियो कि अराउनु चाहिँ, तर म माथि गएँ नि त, अनि तपाईँहरूलाई बाटो घाटो तपाईँहरूले देखिहाल्नु भयो नि के कस्तो थियो होइन। सो टाइम लाग्यो, रातै पऱ्यो होइन, अनि त्यही भएको कारणले चाहिँ मैले यो गर्न सकिनँ, सरी बुढी।
तिमीले यसो गरिदेऊ, भोलि म जसै पखालेर सुकाइदिने जिम्मा मेरो भयो। नरिसाउ प्लिज।
म आफै गर्छु।
आफै गर्ने? बुढालाई यति धेरै माया गर्छौ नि, माया गरेको कि रिसले भनेको बुझिनँ हौ। मुमा खै कतिले सेठा हान्दै थियो मुमा। ए कोसेली, जङ्गलको कोसेली।
ए निङ्ग्रो त यो पो।
अर्को अनि अर्को भन्दा यो मिठो हुन्छ नि त। अर्को चिप्लो खालको थियो, त्यो त नलिएको।
ए यो सेकेट।
यो अस्तिको जस्तो त्यो चिप्लो भन्दा यो मिठो हुन्छ नि बुढी, हेर त।
यो चिप्लो हो त नि।
छिपेको।
अर्को झन् त्यो उहाँ खोल्चीमा पाउँदैन त्यो भन्दा चाहिँ क्या।
उही आरू कहाँदेखि ल्याउनु भएको? आरू।
र बाबुले पनि खान्थ्यो कि तासेर दिनु नि। यो आरुमाथि सन्देशहरूको बारीको चोरेर लिएको। मान्छे त बस्दैन कि चोरी गर्नु। नखाने अरे ल, नखाने नदिने तिमीलाई।
केरा ढाप पुगेछ होइन।
अँ सिम्बले हजुर खाने तिमी पनि आरु?
बाँदरले खाएको रहेनछ।
सिमलेबाट लिएको यो,
सिम्बले कसको?
सन्देशहरूको घरबाट माथिबाट।
ए थुप्रै रहेछ।
अलिअलि।
यो त सब्जी हो छोरा।
छिपिसकेको, छिपेकै रहेन।
हाम्रो छोरो कतिको ज्ञानी छैन भन्दा यताउति बाटोतिर झैझगडा यो के केहरू किनी माग्दैन।
अरे काँचै खानु आँट्यो कि के आज त?
त्यो खाने होइन छोरो त्यो।
स्कुल खाजा खाने पैसा थियो आज?
आज थुक्पा लगिदिएको।
स्कुलमा किनेर दिँदैन नि?
दिन्छु।
यता हेर्दा छोरा, उसको मुमाले अघि कति दिए? ए हिजो पो दिएको त नि।
उयो खायो नि, फ्रुटी खायो नि।
छिची कोकाउँछ काँचो निङ्ग्रो खाँदै गर्न तेरो।
फ्रुटी फिङ्गर खाएर आयो।
के साह्रो गर्मी छ नि हजुर, घरमा त बसिन सक्नुहुन्छ क्या, पसिना हेर्नु न। एनिवे होइन, अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि अनि आज चाहिँ हाम्रो यहाँनिर मङ्गलसिद्धिमा हुन्छ नि त्यो, हजुर साकेलामा होइन देपा, फुटबल भाले गेम छ अरे। अनि त्यहाँनिर चाहिँ हेर्नलाई हिँड्दै गरेको होइन। हजुर हजुर माथि त नजाने देपा साकेलामा त, त्यहाँ माथि साकेला मेला जस्तो पनि लागिरहेछ होइन, हुन्छ नि स्कुलमा आज चाहिँ। अनि त्यहाँनिर भाले गेम छ होइन, म त खेल्दिनँ, मलाई खेलाउँदैन भनौँ न, खेल्नु त मन नभएको होइन नि, खेल्नु जान्दिनँ, त्यही भएर खेलाउँदैन मलाई चाहिँ। अनि दर्शक हेर्नुलाई हिँडेको क्या, अनि जित्नलाई चाहिँ खै 10 केजी कि कति केजी भाले छ भन्ने चाहिँ सुन्दै थिएँ होइन। अनि त्यही भएर हेर्नलाई हिँड्दै गरेको, सम्धि पनि त्यहाँनिर अघि आइसक्यो अरे होइन, त्यही भएर बुढीलाई फकाएर मनाएर गरेर हिँडेको क्या। अब नभनी भन्दा हिँड्दाखेरि फेरि भरे समस्या हुन्छ नि त। अनि एक मुख दुई मुख झगडा त्यही त हो नि, बरु भनेर होइन नि लन्डाइ साप हुन्छ भनेपछि त हिँड्दा के भयो त होइन। अनि त्यही हो, एक दुई मिनट ढिलो हुँदा पनि भनेर हिँड्दा त खासै उयो हुँदैन ठुलो समस्या, त्यही हो हजुरहरू होइन। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला। अनि जो जति नयाँ हुनुहुन्छ होइन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye guys.